साँच्चै बहिनी,
हजुर दिदी।
तिम्रो बुढाले त गीत, भिडियो, फिल्म बनाउँछन् रे नि, हो?
हो दिदी।
भनेपछि तिमी त प्रोड्युसर डाइरेक्टरको बुढी पो पर्यौ हैन?
त्यसै भन्न पर्यो दिदी।
तिम्रो बुढाले त पैसा टन्नै कमाउनु पर्ने हो नि, हैन र?
के को टन्न कमाउनु दिदी, आफूसँग भएको फ्याँक्दा ठिकै छ। त्यही अलिअलि भएको गहना घर जग्गा पनि बन्धकी राखेर सिद्धिसक्यो, अझै के के राख्ने हुन्? आफूलाई यस्तो काम गरेर घरको गुजारा चलाइराख्नु परेछ।
फेरि बिस्तारै कमाउलान् नि त।
खै दिदी, यस्तै आश गर्दा गर्दै वर्षौँ दिन बितिसक्यो।
तिम्रो बुढाले त्यति धेरै गीत र भिडियो बनाउँछन् भन्ने, तर खै त मेरो मोबाइलमा त एउटा पनि देख्दिन त।
दिदी, त्यत्तिकै त कहाँ आउँछ त नि, बासना क्रिएसन च्यानल खोलेर हेर्नुहोस् न।
ए
दिदी, च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् है।
खै अहिले त जसले पनि च्यानल खोल्ने, जसले पनि लाइक र सब्सक्राइब गर्दै भन्ने, कसको गर्ने कसको नगर्ने।
Artist on mood. Drone ready हो भाइ?
Ready sir.
अनि क्यामेरा,
Roll.
Action.
Manisha please मबाट यसरी टाढा बन्न नखोज न, म तिमीलाई कति माया गर्छु।
मायाले त केवल मन भरिन्छ, जीवन सम्पन्न बनाउन त पैसा चाहिन्छ, पैसा।
पैसा पनि हुन्छ, केही समय धैर्य गर न, मेरो पनि कसरी दिन नआउला।
तपाईको यस्तै फोस्रो प्रलोभनले म भ्रममा परेको रहेछु। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। म तपाईलाई 6 महिनाको समय दिन्छु, पैसा कमाएर देखाउनुहोस्, अनि म खुसी साथ तपाईको हुनेछु, नत्र सधैँका लागि गुड बाई।
काट। ल राम्रो भयो, आजले यति नै गरौँ है भरत भाइ।
हुन्छ दाइ।
हुन्छ ल, राम्रो गर्यौ। आजलाई प्याकअप है।
ओके।
ओके।
अनिस भाइ, लक्ष्मण भाइ, ल सामानहरू प्याकअप गर्ने है।
अनि लक्ष्मण भाइ के छ?
ठिकै छ सर।
ठिक छ? भोक त लाग्छ छैन?
ला छैन सर।
मनिषा बहिनी, आज त जीवन्त अभिनय गर्यो नि तिमीले त।
धन्यवाद दाई, हजुरले पनि त राम्रै गर्नुभएको छ नि।
ठिकै।
दाई।
हजुर।
जाउँ न उता गएर कुरा गरौँ, हामीले आफ्नो पैसा पाउनु पर्यो नि।
हो त है, जाउँ न।
जाउँ।
अनिस भाइ।
हजुर दाइ।
ड्रोन त प्याक गरेछौ के रे, गिम्बल पनि प्याक गर है।
हस्।
भरत दाई, यसो कुरा गरौँ न।
तिमीहरूले के कुरा गर्न खोजेको सब मैले बुझेँ। त्यही पारिश्रमिकको कुरा होइन? मसँग कुरा गरेर के हुन्छ? म प्रड्युसर होइन, उहाँ प्रड्युसर डाइरेक्टरसँग कुरा गर।
त्यही त दाई, हजुरले कुरा गरिदिए झन् राम्रो होला कि भनेर नि।
खै के कुरा गरौँ र? म आफैले 4-5वटा प्रोजेक्ट गरेको अझसम्म सुखको पैसा पाएको छैन। तिमीहरूले नि पाउँछौ भन्ने मलाई आश लाग्दैन।
त्यही पनि जाउँ न दाई, एकचोटि कुरा गरौँ न।
हुन्छ हुन्छ,
जाउँ न दाई।
ल ल अनिस भाइ, यसो यो क्यामेरा मिलाऊ है।
हजुर। हुन्छ।
भरत भाइ, सामानहरू सबै प्याक भयो?
अँ दाइ, सब प्याक भयो। दाइ, हजुरसँग यिनीहरूले केही कुरा गर्ने रे।
ए हो र? सुदीप, मनिषा, आज राम्रो एक्टिङ गर्यो तिमीहरूले है। ल के कुरा गर्ने हो ल भन त।
सर हेर्नुहोस् न, बाबा आमालाई पैसा कमाएर दिनुपर्ने बेलामा उल्टै बाबा आमासँग सुटिङमा आउने बेलामा पकेट मनी मागेर आउनु परेको छ। हजुरले दिन्छु भन्नुभएको थियो, अलिअलि दिनुभए राम्रो हुन्थ्यो नि सर।
मेरो पनि घरको स्थिति त्यस्तै छ सर। आफै कमाई आफै रमाई भन्नुहुन्छ, यहाँसम्म कि कलेज खर्च पनि आफै जुटाई भन्नुहुन्छ।
हेर मनिषा, सुदीप, म तिमीहरूको समस्या बुझ्छु, तर के गर्नु, अहिले म पनि समस्यामा छु क्या। प्रोड्युसरहरू पाउनै छोडियो, सबै आफैले लगानी गरेर गर्नु परेछ। हेर न, अनि पैसा कमाउनु त के, लगानी उठाउनै गाह्रो परिरहेको छ। के गर्नु हेर न, मेरो समस्या नै बुझिदेऊ न है। तर चिन्ता नमान, हेर च्यानल मोनिटाइज भएपछि पैसा झर्न सुरु हुन्छ, अनि तिमीहरूको पैसा म हिसाब गरेर सब दिन्छु है।
च्यानल मोनिटाइज भएर मात्रै भएन, भ्युज पनि आउन पर्यो। भ्युज आउँदै आउँदैन।
आउँछ भाइ बिस्तारै, नातिम न।
पहिलाको प्रोजेक्टहरू त फ्रीमै गरियो ठिकै छ, तर अहिलेको पालि त हेर्नु न है सर।
हुन्छ हुन्छ, चिन्ता नमान न, म दिइहाल्छु नि है। अनि भरत भाइ, सबैजनालाई घर पठाइदिनु, सामानहरू प्याक गरेर पठाइदिनु, अनि तपाईँ र म नयाँ लोकेसन जाउँ है।
हुन्छ दाइ।
भरत भाइ, होइन यतिका उमेरसम्म तपाईँले बिहा चाहिँ किन गर्नु भएन क्या?
ए दाइ पनि यो कला क्षेत्रको कमाइले आफ्नै पेट पाल्न त गाह्रो छ, बिहा गरेर स्वास्नी कसरी पाल्ने?
यो कुरा पनि ठिकै हो। भरत भाइ,
हजुर दाइ।
ऊ त्यो पुलनिर हेर्नु त, हाम्रो अर्को लोकेसन त्यहाँ गर्नुपर्छ क्या हो।
हुन्छ दाइ, राम्रै छ के रे?
त्यहाँ जाऊँ है त।
हुन्छ जाम।
यति मेहनत गरेर काम गरिन्छ, तर परिणाम चाहिँ जहिले पनि हात लागे शून्य भइरहेछ।
अब हजुरले नै यसरी मनोबल गिराएपछि हामी जस्तोले के गर्ने?
होइन होइन, मैले मनोबल गिराएको छैन भाइ, यसो आफैसँग गुनासो क्या।
दाइ, मेरो एउटा साथीले विदेशमा सांस्कृतिक कार्यक्रम लिएर जाने ग्रुपसँग जाने हो भने मिलाइदिन्छु भनेर भनेको छ।
हो र, राम्रो नि त, गएर आए भयो नि त।
कहाँ आउने दाइ, उतै लुकेर बस्ने, काम गर्ने, पैसा कमाउने।
होइन भाइ, यस्तो गर्नु राम्रो हुँदैन। यसले न हामी कलाकारको इज्जत रहन्छ, न हाम्रो देशको इज्जत रहन्छ। जति मेहनत गर्नु छ हामीले त आफ्नै देशमा गर्ने हो, आफ्नै माटोमा गर्ने हो, होइन त?
हो दाइ।
ए हजुर पनि भित्र गएर टाउले हात पुस्नु न, कस्तो अर्काले टाउकोमा बाँधेकोले हात पुस्ने हो र?
ल ल, जब यति हात पुस्दै पनि रिसाउनु पर्छ र। अनि त यो टोयलेट र बाथरुमको धाराहरू सबै लिक भइरहेको छ। अब घरबेटीलाई भनेर सबै फेरिदिए भन्नु पर्यो।
फेरिदिन्छ घरबेटीले, तिमीहरूले बिगारेको तिमीहरूले नै फेर भन्छ, हामीले कुन पैसाले फेर्ने हो र?
4 महिना भयो घरको भाडा पनि नतिरेको।
दिउँला नि त, हामी भागेर कहाँ जान्छौँ र? अनिता छोडिदे यो कुरा। हेर, अहिले बन्द गरेको फिल्म त यस्तो राम्रो भएको छ नि, यसले त तहल्के मचाउनेछ।
खोप हजुरले जहिले पनि यस्तै भन्नुहुन्छ, अनि पछि गएर खिस्रिक्क पार्नुहुन्छ।
हुन्न क्या यसपालि त, हेर न कस्तो राम्रो भइरहेछ।
बाबा,
हजुर छोरी।
आज स्कुलमा मिसले जसरी पनि फिस लिएर आइज भन्नुभएको छ।
ए हो र, तिम्रो मिसलाई भनिदेऊ कि हाम्रो ड्याडी 2-3 दिनमा स्कुलमा आउनुहुन्छ भनेर है।
ना, यहाँ चाहिँ जानु।
ए हो र, यसो गर, त्यसो भए तिम्रो मिसलाई म आफै फोन गर्छु है। मेरी ज्ञानी छोरी, भित्र गएर राम्रोसँग पढ है, पछि ठुलो भएर हिरोनी बन्ने हो नि, होइन र?
अँ बाबा।
आफू त बिग्रियो बिग्रियो, अब छोरीलाई पनि बिगार्नुहोस्।
होइन, कस्तो कुरा गरेको तिमीले अन्त? कला क्षेत्रमा लाग्नु भनेको बिग्रिने हो र?
होइन, तर पैसा पनि त आउनु पर्यो नि। खै पैसा? तपाईँको छवि दाईलाई हेर्नुहोस् त। छवि जेठाजु, जेठानी दिदी, उनीहरूको जिन्दगी कस्तो छ? कत्रो व्यवसाय गर्नुहुन्छ, आफ्नै प्राइभेट कारमा हिँड्नुहुन्छ, महल जत्रै घरमा बस्नुहुन्छ, समाजमा कत्रो इज्जत छ।
कहाँ हुनु, दाईको नाम मात्रै छवि हो, दाईको छवि राम्रो छैन क्या?
नामले के गर्छ र? खोप तपाईँको नाम किरण भएको भएर किरण छर्दै हिँड्नु भएको छ, साथमा रुपियाँ पैसा छैन।
होला नि त कुनै दिन।
खै मलाई त पत्यारै लागेको छैन। बरु सुन्नुहोस् न,
अँ भन।
आफ्नै दाई हुनुहुन्छ, भाइको समस्या बुझ्नु होला। दाईसँग गएर 20-30 हजार मागेर ल्याउनु न बरु।
माग्न त हुन्थ्यो, तर खै दाइले दिने होला जस्तो मलाई लाग्दैन।
मागेर त हेर्नुहोस् न।
हुन्छ, भोलि जाउँला। भाउजू दर्शन।
आशीर्वाद। यिनी के का लागि आएका हुन् मलाई थाहा छैन र।
अनि भाउजू सुन्नुहोस् न,
के कुरा गर्ने हो दाइसँगै गर्नु है।
दाई घरमा हुनुहुन्न र?
दाइ त हाम्रो पहिलाको घर जानुभएछ।
ए दाई ढोग्गा रे। ल ल आशीर्वाद। तेरो सुटिङ उटिङ कस्तो चल्दैछ त? ठिकै चल्दैछ दाई, तर आफूले गरे अनुसार नतिजाहरू नपाउँदा थोरै दुखी छु। मैले तँलाई भनेकै थिएँ यो क्षेत्रमा नलाग भनेर, मेरो कुरा सुनिनस्। यसमा केही फाइदा छैन, तँलाई केही उपलब्धि हुनेवाला छैन। आफ्नो आत्मसन्तुष्टिको लागि हो दाई, फेरि नाम पनि त हुन्छ नि। तेरो आत्मसन्तुष्टि र नाम मात्र भएर हुन्छ, पैसा चाहिँदैन? के कुरा गर्छ, पैसा पनि कमाइएला नि त दाई। कहिले कमाउँछस् पैसा? बुढो भइसकिस्। मलाई 20-25 हजार जति चाहिएको थियो, हजुरले दिनुहुन्छ कि भनेर आएको। ए तँलाई फेरि पनि पैसा चाहियो? अँ दाई, साह्रै गाह्रो पऱ्यो क्या, पछि मिलाउँला नि। मिलाउँछस्। पहिला पहिला कति पैसा लिएर गएको थिइस्, कुनै पैसा मिलाइस्? हेर, म तँलाई अझै पनि भन्छु, कुनै काम धन्दा गर। कलाकारिता पनि काम नै त हो दाई। दुई पैसा नआउने के काम हो यस्तो? दाई दिनुहोस् न है पैसा। हेर, मसँग पैसा छैन र भए पनि तेरो यो बकमफुस्से भिडियो इडियोको लागि म 1 रुपियाँ दिनेवाला छैन। होइन दाई, छोरीको स्कुल फी। तँलाई बहाना बनाउन कति आउँछ मलाई थाहा छैन? जहिले पनि दुई चारजना केटाकेटीहरू जम्मा गरेको छ, कहिले खोला खाल्सामा कहिले डाँडा काँडामा क्यामेरा झुन्डाउँदै लखाड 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 गरेर हिँडेको छ। सुन, बरु तैँले कुनै जागिर गर, तैँले जागिर गर्छस् भने तँलाई जागिर बरु म खोजिदिउँला। मेरो क्षेत्रसँग रिलेटेड जब हो भने म गर्छु दाई। उफ, फेरि त्यही कुरा। कलाकारिता मेरो प्यासन हो दाई, म छोड्न सक्दिनँ। छोड्न सक्दैनस् भने जा त भोक भोकै मर।
भन्नुहोस्, तपाईँहरू मलाई किन भेट्न खोज्नुभयो?
नेताज्यू, हामी कलाकारहरूलाई समाजको ऐना भनिन्छ। कलाको प्रवर्धन र संरक्षणको लागि सरकारले पनि त केही पहल गरिदिनु पर्यो नि।
हेर्नुहोस्, यो विषयमा नियमन गर्ने भनेकै केन्द्रीय सरकारले हो, हामी त स्थानीय सरकार भयौँ।
होइन हजुर, हामी स्थानीय कलाकारहरुको समस्या त स्थानीय सरकारले बुझ्दिने होइन र? अनि गाउँ गाउँमा टोल टोलमा सिंहदरबार भनेको के हो त नि?
त्यो त हो, तर हामीसँग यो शीर्षकमा बजेटै छैन।
ए, सबै क्षेत्रको लागि धेरै थोरै बजेट हुने, कला संस्कृति जगेर्ना गर्नको लागि चाहिँ नहुने। कला संस्कृति भनेको देशको पहिचान हो नेताज्यू।
तपाईँहरूले सरकारले केही गर्दै गरेको छैन पनि नभन्नुहोस्। ठाउँ ठाउँमा प्रज्ञा प्रतिष्ठानहरू पनि छन्, तपाईँहरूले त्यहाँबाट पनि सहयोग लिन सक्नुहुन्छ। त्यसको लागि त तपाईँहरू सम्बन्धित व्यक्तिहरूसँग घुलमिल पनि हुनु पर्यो नि।
घुलमिल भन्नाले कस्तो घुलमिल हो र नेताज्यू?
तपाईँहरूलाई त चुनावताका कुनै प्रचार प्रसारमै देखिएन त।
हामी त स्वच्छ कलाकार हौँ नेताज्यू, राजनीतिमा लागेका छैनौँ।
लाग्न पर्यो नि, लागेर साथ सहयोग गरे पो प्रतिफल पाइन्छ।
चाहिएन यस्तो प्रतिफल नेताज्यू। तपाईँहरू जस्तै नेताहरूले हामी कलाकारहरूलाई आफ्नो कठपुतली बनाइराख्नु भएको छ। अनि प्रज्ञा प्रतिष्ठान कला संस्कृतिको जगेर्ना र कलाकारको हक हितको लागि होइन, आफ्ना पार्टीका झोले कार्यकर्तालाई भर्ती गर्ने भर्ती केन्द्रको रूपमा खडा गरिराख्नु भएको छ। जाउँ भाइ।
बस्नुहोस् न हजुर,
मलाई बस्ने फुर्सद छैन, 5 महिना पुग्न लाग्यो। खै घर भाडा निकाल।
2-4 दिन रोक्नुहोस् न हजुर, हामी हजुरको घर भाडा दिइहाल्छौँ नि।
4-5 महिना त मैले पर्खिसकेँ, अझै कति महिना पर्खिनु पर्ने हो? यदि मेरो घरमा बस्न मन छ भने खुरुक्क भाडा दिइहाल, होइन भने तुरुन्त निस्किहाल। हेर, मेरो घरमा बस्ने मान्छे म जति पनि पाउँछु।
त्यसो नभन्नुहोस् न हजुर, हाम्रो समस्या नै बुझिदिनुहोस् न।
अहिलेको समयमा आफ्नै मान्छेहरूले त समस्या बुझ्दैनन्। म तिमीहरूको को हुँ र? न आमातिरको न बाउतिरको।
हो हजुर हो, जे भए पनि मानवताको नाताले भए पनि हामीलाई घरबाट ननिकालिदिनुहोस्।
यस्तो उस्तो मानवताको कुरा नगर, सिधा कुरा। भाडा तिर्न सक्छौ बस, तिर्न सक्दैनौ निक्लिहाल।
दिन्छौँ हजुर दिन्छौँ।
अनि खोइ त तिम्रो श्रीमान खुब फिल्मको डाइरेक्टर बन्दै हिँड्छन् त, हातमा छैन कौडी, बजार बजार दौडी।
पैसाको जो गर्न जानुभएको छ हजुर।
अब अन्तिम चान्स दिन्छु, 3 दिनभित्र पुरै पैसा बुझाउनु, नत्र म आफै आएर गलत्याएर बाहिर निकाल्न नपरोस्, बुझ्यौ?
ए हजुर आउनुभयो, मलाई घरबेटी आएर कस्तो थर्काएर जानुभयो। पैसाको व्यवस्था भयो त? बोल्नुहोस् न हजुर, पैसाको व्यवस्था भयो कि भएन के?
भएन।
या तपाईँ त जहिले नि यस्तै गर्नुहुन्छ के? यो घरमा तपाईँ कति दिनसम्म बस्न पाउनुहुन्छ? तपाईँ एक्लै बस्नुहोस्, म मेरो छोरी लिएर माइत जान्छु। दुई पैसा कमाउन नसक्ने यस्तासँग मेरो बाबुआमाले के सोचेर बिहा गरेर दिएका होलान्?
अनिता, तिमी माइत जानु पर्दैन। अब के गर्ने मैले सोचिसकेको छु।
त नाच्न गाउन भनेपछि त सानैदेखिको गिरिक्कै गर्छ।
ए हो है। अनि के हो तिम्रो नाम?
मेरो नाम मनिषा सुनार हो।
तिमी मैले बनाएको म्युजिक भिडियो मुभीमा काम गर्छौ त?
गर्छु नि सर, म त जन्मेकै कलाकार बन्नलाई हो। सर, मेरो जिन्दगी नै कलाकारितामा समर्पित गर्नेछु अनि मेरो आमाको र मेरो देशको नाम उच्च राख्नेछु।
सर, म त बरु सुटिङको क्यामेरा बोकेर हिँड्न तयार छु, स्पोर्ट बोय बन्न तयार छु, म बरु मादलमा खरी भरेर बस्न तयार छु, तर हाम्रो यो कलाकारिता क्षेत्रभन्दा बाहिरको कुनै पनि काम गर्न सक्छु जस्तो लाग्दैन।
I'm very sorry Bharat भाइ, तपाईँले चलाउँदै आउनुभएको क्यामेरा र सुटिङका सबै सामानहरू मैले बेचिदिएँ। तपाईँको यो सहयोगको लागि thank you so much है।
It's okay दाई, तपाईँ जतिको कलाकार यो क्षेत्रबाट यसरी पलायन हुनुपर्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ दाई।
ल त म गएँ ल। भरत भाइ, तपाईँको सबै हिसाब गरेर राख्नुहोस् है। म विदेशबाट कमाएर आएपछि तपाईँको पैसा सबै चुक्ता गर्नेछु।
हुन्छ, भइहाल्छ नि दाई।